काम गरेर खान नदिएपछि के गर्ने त? हामी पनि लाग्छौँ त। तपाईँले भनेर हुन्छ? काम गर्नेलाई नदिएपछि के गर्ने? यस्ता भिडियो त मैले कति खिचेको कति तपाईँले सिकाउनु मलाई।
खासमा हेर्नु, दिन दहाडमा डोजर चलाइरहेको छ।
हजुर हजुर।
होइन, यो हामी मानिस डोजर किन चलाएको? हामी भित्र छिर्ने लागेको।
हजुर।
भित्र नजानुस्, भित्र नजानुस्।
हामीमाथि आक्रमण गर्ने जुन दुष्प्रयास गर्नुभयो, हामी कानुन सम्बद्ध मङ्सिर 7 गते गोरखापत्रमा निस्किएको पेपरसहित उहाँहरूलाई पटक पटक सूचना गर्दा नि उहाँहरूले हट्न अटेर गरेको कारणले आज डोजर लाउन बाध्य भयो।
सूचना भन्नाले 81 हिजो आउनुभयो। हिजो आएर चाहिँ नि के भन्नुभयो भन्दाखेरि 24 घन्टाभित्रमा यो खाली गर्नु भन्ने कुरो गर्नुभयो।
हजुर।
अनि हामीले चाहिँ टाइममा आयो कि 1-2 दिनको अझै समय दिनुभएको भएदेखि होइन।
ल, हाम्रो टोली सबै निकालेर निक्लियौँ त। ल
साइकलहरू निकाल्नु।
उता जान्नु।
डोजर चलाएको थियो र उहाँ एकजना व्यक्ति यहाँभित्र छिर्न खोज्दाखेरि उहाँलाई
समातेर राखिरह त।
यहाँदेखि यताबाट ताने बस, यता बस्छ, यहाँ बस्छ ताने, यहाँबाट यसो
यहाँ
बस्न लाइन। यता आइज, यता आइज, सबैले यता आइज, सबले यता लिएर त्यसलाई ती छोडिदियो। काम गर्ने ठाउँ अवरोध गऱ्यो भने यता आइज, यता आइज।
लिएर ल जाऊ जाऊ।
खासमा के भएको यो भन्नु त?
खासमा हेर्नु, दिन दहाडमा डोजर चलाइरहेको छ।
हजुर हजुर।
होइन, यो हामी मानिस डोजर किन चलाएको? हामी भित्र छिर्ने लागेको।
हजुर।
भित्र नजानुस्, भित्र नजानुस्, लाठी प्रहार गरेछ मेरो माथि। म यहाँको साथी।
यहाँ आज झडपको स्थिति सिर्जना भएको थियो। यहाँ देख्न सक्नुहुनेछ कबाडीहरूसँग यहाँ पुरै महानगर प्रहरीहरू एकदम तयार अवस्थामा उहाँहरूले रोकेर यहाँ कबाडीहरू
ढुङ्गा लिएर बस्ने र हामीमाथि आक्रमण गर्ने जुन दुष्प्रयास गर्नुभयो, हामी कानुन सम्बद्ध मङ्सिर 7 गते गोरखापत्रमा निस्किएको पेपरसहित उहाँहरूलाई पटक पटक सूचना गर्दा नि उहाँहरूले हट्न अटेर गरेको कारणले आज डोजर लाउन बाध्य भयो।
यो अवस्थामा जसरी उहाँहरूलाई अलिकति उहाँहरूको भनाइअनुसार चाहिँ 24 घन्टा पनि समय दिएन भन्ने कुरा आयो।
ल, यहाँ मसित पेपर यहीँ छ, यो हेर्न सक्नुहुन्छ, प्रकाशित 2081 7/30 गते। र हामीले उहाँहरूलाई सिग्नेचर पनि गराएको छौँ। उहाँहरूलाई पत्र बुझाएर तपाईँहरू अब बेलैमा उठेर जानुहोस्, आफ्नो सामानको सुरक्षा गर्नुहोस् समेत भनेका छौँ। भनेपछि उहाँहरूले हामीसित अटेर गरेको अवस्था भएर डोजर लाउनु भएको।
हस्, धन्यवाद।
Thank you.
होइन, हामी त यहाँ फोहोर मैलाको कर्मचारी हो।
स्टाफ हो?
हजुर हजुर।
अनि।
यो सूचना त थियो होला नि तपाईँहरूलाई?
सूचना भन्नाले 81 हिजो आउनुभयो। हिजो आएर चाहिँ नि के भन्नुभयो भन्दाखेरि 24 घन्टाभित्रमा यो खाली गर्नु भन्ने कुरो गर्नुभयो।
हजुर।
अनि हामीले चाहिँ टाइममा आयो कि 1-2 दिनको अझै समय दिनुभएको भएदेखि होइन।
ल ठिक छ। यति बेला यो वडा नम्बर 16 स्थित
काम गरेर कुरा बुझ्नु न तपाईँले, काम गरेर खान नदिएपछि के गर्छ? हामी पनि लाग्छौँ नि त। तपाईँले भनेर हुन्छ? काम गर्नेलाई नदिएपछि के गर्ने? यस्ता भिडियो त मैले कति खिचेको कति तपाईँले सिकाउनु मलाई।
ठिक छ, होइन हामी तपाईँहरूकै पक्षमा हुन्छौँ सर, होइन?
कुरा गर्नुहोस् न तपाईँ। हामी पनि काम गर्नुपर्न।
हजुरको भनाइ के छ भनिदिनुहोस्।
म त काम गर्न पाए भयो, पुग्छ। हो, मलाई त्यो भन्नु न, कुरा बुझ्नु छैन।
तपाईँहरूको पीडा हुनु भएन, जनता नेपाली।
हामी पनि काम गरेर खाने मान्छे हो।
सर किन पीडा भएको छैन भन्नुहोस्? पीडा त धेरै भयो नि, किन भएको छैन?
यहाँ त राजनीति यस्तै त हुन्छ नि त। कुरा गर्नुहोस् न तपाईँ। महानगर टोपी लगायो भने के हो, अर्को टोपी लगायो के हो भनेर त्यो बुझ्नु पर्यो नि तपाईँहरूले। अब आउन साथै भत्कारो हुन्छ, त्यो त छैन नि।
कमसेकम भत्काउनलाई कमसेकम 8-10 दिन टाइम दिनु पर्यो।
अनि के त मलाई पनि याद छ त।
सम्मेलन भनेको महानगरपालिकाको वातावरण व्यवस्थापन विभाग छ नि, तपाईँ कुन कम्पनीमा रहेर काम गर्नुहुन्छ?
म त यही कम्पनीमा काम गरिरहेको छु, कहीँ पनि जान्न म। अनि के त त्यही हो।
अहिले रोजगार खोसिएको हो र तपाईँ?
बुझ्नुभयो?
रोजगार खोसिएको भन्दैछ साथीले।
रोजगार खुसी भए पनि नभए पनि यहाँ त्यही हो।
उहाँहरूको कुरा सुन्नु पर्यो। अब तपाईँहरूले
बालेन रावण हो, बालेन भन्दा ठुलो राम बनेर आउँछ, बालेनको अन्त हुन्छ। ल
ए बालेन रावण हो?
रावण हो। रावणको अन्त हुनेको लागि राम आउँछ। जुन पनि टुप्पोमा हुन्छ रामले खोजेर उसको अन्त गर्छ। ल
खत्तम।
आउँछ आउँछ, सुन्नुहोस्, त्योभन्दा पनि ठुलो बनेर आउँछ।
होइन, बालेनलाई सबैले मानिरहेको लिन्छ।
जन्म लिन्छ नि त। अब काम गर्ने होइन होइन, सुन्नुहोस्,
अहिले काठमाडौँ सफा गर्ने, स्वच्छ बनाउने बालेन आयो भगवान भन्न थाले कतिपयले जनताहरूले, तपाईँहरूले रावण भन्दै हुनुहुन्छ। फेरि
गरिब मान्छेको काम खोसेर मिल्दैन। यहाँ अर्कै कुरा छ, मारुति कम्पनी जुन छ वीरगन्जले, त्यसलाई महानगरले ठिका दिइसकेछ। हामीहरूलाई लखेट्ने
त्यो बालेनले नसोचे नि केही पनि फरक पर्दैन, त्यो सोच्नै पर्दैन।
युट्युबरको हावा
हल्ला मात्रै हो,
हल्ला
मात्रै हो,
हल्ला हल्ला गरेछ, हल्ला गरेछ, बुझ्नुभयो?
जिन्दगी नसोच्ने हुन्छ। हो।
यहाँ देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिकाले यहाँ देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू यो कबाडी हटाउने क्रममा यहाँनिर बाटो अवरुद्ध थियो र यसलाई हटाउन एकदम ज्यान दिएर लागि परिरहनु भएको छ।